नेपाल दूरसञ्चार प्राधिकरणले नेपालमा टेलिग्राम एप बन्द गरायो। कम्पनी पाइलट र प्राधिकरणबाट गम्भीर लापरवाही भएको सौर्य एयरलाइन्स दुर्घटनाको प्रतिवेदन सार्वजनिक। गौतम मिसिए नेकपा यसमा तेस्रो वरीयतासहित वरिष्ठ उपाध्यक्ष। कंग्रेस पूर्व सांसद आलम विरुद्ध सर्वोच्चमा पुनरावेदन पेश। गृहमन्त्री रमेश लेखक भन्छन्, प्रहरीलाई हतियार नदिएर के दिने। आइतबारदेखि भारी वर्षाको प्रक्षेपण, मौसमविदहरूले भने सचेत रहनुहोला। पूर्व राष्ट्रपति राजनीतिमा आउनु गम्भीर विषय भएको नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एमाले पोलिट ब्युरो बैठक स्थगित, आज पुनः बैठक बस्ने। कर्णाली विकास बैंक अनियमितता काण्डमा राष्ट्र बैंकका पूर्व अनुगमन अधिकृत पनि पक्राउ। मितेरी सहकारी ठगीमा संलग्न ज्योति बहादुरका दुई सहयोगी पक्राउ। कानुनी क्षेत्रमा टेकेर डिम्बको अवैध व्यापार, फर्टिलिटी सेन्टरद्वारा किशोरीहरूको स्वास्थ्यमाथि गम्भीर खेलवाड। सडक सङ्घर्षमा जानुपर्ने पनि हुन सक्ने भन्दै पार्टी पंक्तिलाई तयार रहन प्रचण्डको निर्देशन। केपी शर्मा ओली र एमाले नेता कर्ण थापाबीच भनाभन, संगठन विभाग प्रमुखले भने विधान मिच्ने काम मबाटै भयो। आदिवासी जनजातिहरूलाई बढीभन्दा बढी पार्टीमा आबद्ध गराउनु पर्ने कंग्रेस सभापति देउवाको भनाई। सुरक्षाकर्मीलाई राशनको अभाव छ, गुणस्तरीय पोसाक समेत किन्न सकेका छैनौँ भन्छन् महानिरीक्षक अर्याल। गत आर्थिक वर्षमा 8,39,000 नेपालीले लिए वैदेशिक रोजगारीका लागि श्रम स्वीकृत। नेपाली कंग्रेसका महामन्त्री गगन थापा भन्छन्, सङ्घीयतामाथि निर्मम समीक्षा गर्नुपर्छ, सङ्घमा 8 मन्त्रालय भन्दा चाहिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2046 साल यताका उच्च पदस्थ नेता तथा कर्मचारीको छानबिनको माग गर्दै सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा बुझायो ज्ञापन पत्र। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल भन्छन्, एमालेसँग लसपस गर्नेलाई केही भन्नु छैन, एकता सम्भव छैन। अबको 20 दिनभित्र शिक्षा ऐन जारी गर्न शिक्षक महासंघको अल्टिमेटम। राप्रपाका उपाध्यक्ष गिरी पदमुक्त। ज्ञानेन्द्र शाही र कुलमान घिसिङलाई न्युयोर्कमा ग्लोबल हिरो अवार्ड। डिङ्गरनगर दूरगामी सहकारीका अध्यक्ष र सचिव विरुद्ध पक्राउ पुर्जी जारी। तस्करसँग घुस डिलको अडियो बाहिरिएपछि सर्लाहीका सही दास निलम्बित। आर्थिक वर्ष 2081-82 को प्रगति विवरण अनुसार कुल 932 किलोमिटर सडक कालो पत्रे भयो। गायिका एलिनासँगको डिभोर्सपछि सामाजिक सञ्जालमा गालीको वर्षा, विष्णु भन्छन् गम्भीर मानसिक पीडाबाट गुज्रिरहेको छु। नेपाल भित्रिने वस्तुमा नेपाल गुणस्तर चिन्ह अनिवार्य गर्नुपर्नेमा जोड। महिला कबड्डी विश्वकपमा पदक जितेर फर्कने कप्तान मानमती विष्टको भनाई। एभरेस्ट महिला भलिबल लिग अक्सनपछि कुन टिम कस्तो बन्यो हेर्नुहोस् आजको समाचारमा। नेपाल क्रिकेटको बन्द प्रशिक्षणमा रहेका मध्ये 20 खेलाडी दोस्रो चरणको प्रशिक्षणका लागि भारत जाने। हालै गरेको एक सर्वेक्षणमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको लोकप्रियतामा कमी। कोल्डप्लेको कन्सर्टमा अरबपतिको विवाहेतर सम्बन्धको खुलासा भएपछि तरङ्ग। बेलायतको आम निर्वाचनमा मतदान गर्ने उमेर 16 वर्ष बनाइने। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बाँझोपन बढ्नुका 6 कारण लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल साउन महिनाको 3 गते शनिबार, इस्वी सम्वत जुलाई 19 2025। आज साउन कृष्ण पक्ष नवमी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ नेपालमा टेलिग्राम एप बन्द सम्बन्धी प्रसङ्गबाट। नेपाल दूरसञ्चार प्राधिकरणले नेपालमा टेलिग्राम एप बन्द गराएको छ। प्राधिकरणले सूचना जारी गर्दै सेवा प्रदायकहरूलाई टेलिग्राम एपको पहुँचमा तत्काल रोक लगाउन निर्देशन दिएको हो। प्राधिकरणले जारी गरेको सूचनामा टेलिग्राम एप मार्फत अनलाइन ठगीको संख्या निरन्तर बढिरहेको भन्दै सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर अपराधमा संलग्नता समेत रहेको बुझिन आएकाले उक्त टेलिग्राम एपको पहुँचमा रोक लगाउने बन्द गर्ने व्यवस्थाका लागि सम्बन्धित सबै दूरसञ्चार सेवा प्रदायकहरूलाई यसै सूचना मार्फत निर्देशन गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदमा रहेको सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी कसुर निवारण सम्बन्धी राष्ट्रिय समन्वय समितिले टेलिग्रामलाई बन्द गराउने प्रक्रिया अगाडि बढाएको थियो। 2081 सालको भदौमा टेलिग्रामका संस्थापक तथा सीईओ पावेल डैरोभ आफै फ्रान्समा पक्राउ परेका थिए। त्यसबेला उनीमाथि टेलिग्राम मार्फत अवैध लेनदेन, लागु औषध तस्करी, ठगी र बालबालिकामाथि यौन दुर्व्यवहारसँग सम्बन्धित तस्बिरहरू प्रसारमा संलग्नता आरोप समेत लगाइएको थियो। फ्रान्सले उनलाई त्यति बेला जमानतमा छाडे पनि पावेलको गिरफ्तारीले संसारभरि नै उक्त एपको नियमनबारे बहस सिर्जना गराइदिएको थियो। टेलिग्रामका संस्थापक पक्राउ परेका बेला कतिपयले यसलाई सामाजिक सञ्जालको नाममा भएको डार्क वेब समेत भनेका थिए। डार्क वेब इन्टरनेटको संसारमा यस्तो प्लेटफर्म हो जहाँ निश्चित सफ्टवेयरको प्रयोगबाट मात्र पहुँच गर्न सकिन्छ। त्यसमार्फत गैरकानुनी सामान र सेवाहरू बिक्री गरिन्छ र प्रयोगकर्ताहरूको कुनै पनि किसिमको रेकर्ड रहँदैन। डिजिटल दुनियाँमा यसलाई अपराधीहरूको स्वर्ग पनि भनिन्छ। यसमा भएका केही विशेषताहरूका कारण टेलिग्राम समेत हरेक व्यक्तिको गोजीमा भएको डार्क वेब जस्तो बनेको विश्लेषण गरिएको थियो। नेपालमा पनि 2081 पुसमा F1 सफ्टको प्रणाली ह्याक गरेर सिटिजन ब्याङ्कको खाताबाट 3.5 करोड रुपियाँ चोरी भएको घटनामा टेलिग्राम जोडिएको थियो। त्यसबेला ह्याकरले टेलिग्राम मार्फत बेरोजगार युवालाई प्रलोभन देखाएर रकम चोरी गरेको खुलेको थियो। लागु औषध कारोबारमा समेत यसको प्रयोग हुने गरेको आशंका छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्नासाथ दुर्घटनामा परेको सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा वायुसेवा कम्पनी, पाइलट र नेपाल नागरिक उड्डयन प्राधिकरण तिनै पक्षको गम्भीर लापरवाही भएको प्रतिवेदन सार्वजनिक भएको छ। उक्त घटनाको अनुसन्धान गर्न नेपाल सरकारले गठन गरेको दुर्घटना जाँच आयोगले शुक्रबार सार्वजनिक भएको अन्तिम प्रतिवेदन मस्यौदाले टेक अफका क्रममा पाइलटले जहाजको अगाडिको भाग नोज अत्याधिक माथि उचालेका कारण पिच रेट बढी हुन गई जहाजको गति घटेर डिप स्लिप भएर दुर्घटना भएको जनाएको छ। उडानका क्रममा जहाजको अगाडिको भाग स्वीकृत मापदण्डभन्दा अत्याधिक माथि उचालिनुलाई पिच रेट बढी हुनु भनिन्छ। यस्तो अवस्थामा जहाजको गति घटेर आकाशमै अड्किए जस्तो स्थितिलाई डिप स्लिप भनिन्छ। डिप स्लिपको अवस्थामा जहाजको अगाडिको भाग अत्याधिक उचालिएर पखेटाहरूमा हावाको बहाव ठप्प हुन्छ, जसले गर्दा जहाजले उचाइ लिन सक्दैन र ढुङ्गा झरे जस्तै तल खस्न थाल्छ। सीआरजे जहाज टेकअफ हुँदा पिच रेट 3 डिग्री प्रति सेकेन्ड आवश्यक पर्छ, तर दुर्घटनाका दिन उक्त जहाजको पिच रेट 5.5 डिग्री प्रति सेकेन्ड पुगेको अनुसन्धानमा देखिएको छ, जुन अत्याधिक भएको प्रतिवेदनमा लेखिएको छ। यस वायुसेवा कम्पनीका अरू उडानमा पनि तोकिएको मापदण्डभन्दा बढी पिच रेटमा जहाज उडाउने गरेको आयोगले फेला पारेको छ। दुर्घटनामा परेको वायुयान र सौर्य एयरलाइन्सका अन्य सीआरजे 200 जहाजका पुराना उडानको विश्लेषण गर्दा पाइलटहरूले उडानका क्रममा जहाज उठाउने गति रोटेसन रेट सामान्यतया 3 डिग्री प्रति सेकेन्डभन्दा धेरै बनाउने गरेको आयोगले पत्ता लगाएको छ। यो गम्भीर चिन्ताको विषय हो, प्रतिवेदनमा भनिएको छ। दुर्घटनापछि घटनास्थलबाट सङ्कलन गरिएको ब्ल्याक बक्स भनिने फ्लाइट डेटा रेकर्ड एफडिआरमा रहेको तथ्याङ्क अनुसार उक्त जहाज दुर्घटनामा संलग्न प्रमुख पाइलटले 2080 चैत्र 11 गतिको उडानका क्रममा पनि जहाजलाई 5.5 डिग्री प्रति सेकेन्डको गति रोटेसन स्पिडमा उठाएका थिए। त्यस्ताका ठूलो दुर्घटना हुनबाट वायुसेवा जोगिएको रहेछ। आयोगले दुर्घटनामा फेला परेको 9 नोभेम्बर अल्फा माइक इको जहाज सन् 2023 देखि 2024सम्म 18 पटक यसरी अत्याधिक पिच रेटमा पाइलटहरूले उडान गरेको फेला पारेको छ। यी सबै घटनामा जहाज उठाउने गति 4 डिग्री प्रति सेकेन्ड भन्दा माथि रहेको प्रतिवेदनले भनेको छ। सबैभन्दा बढी गति सन् 2024 जनवरीमा 5.8 डिग्री प्रति सेकेन्ड रहेको पाइयो, जसमा हालको दुर्घटनामा संलग्न पाइलटको अघिल्लो घटना दोस्रो उच्च दर भएको थियो, प्रतिवेदनमा उल्लेख गरिएको छ। दुर्घटनाका दिन जहाजको अर्को सिटमा उडानको अनुगमन पाइलट इन मोनिटरिङको भूमिकामा रहेका को पाइलटले जहाज उडाउने जिम्मेवारीमा रहेका पाइलट इन फ्लाइडरको भूमिकामा रहेका क्याप्टेनलाई जहाज अत्याधिक तीव्रतामा उठिरहेको देखेपछि "वा वा, सर सर" भनेर अस्पष्ट प्रतिक्रिया दिएको, तर पिच कम गर्नुहोस् भनेर स्पष्ट निर्देशन दिन नसकेको प्रतिवेदनले भनेको छ। नियमित उडानमा रहेको सौर्य एयरको 50 सिट क्षमताको क्यानेडियन बमबार्डियर जेट सीआरजी 200 विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमै दुर्घटना हुँदा 18 जनाको घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटनामा क्याप्टेन मनिष रत्न शाक्यको जीवितै उद्धार गरिएको थियो। हाल उनी ग्राउन्डेड नै छन्। सौर्य एयरलाइन्सलाई पनि व्यावसायिक उडानमा रोक नै लगाइएको छ। मृत्यु हुने 18 मध्ये सौर्यका 12 जना इन्जिनियर प्राविधिक थिए। उक्त उडान 6185 घण्टा उडान अनुभव भएका शाक्यले गरेका थिए। जहाज आगलागीबाट पूर्ण रूपमा ध्वस्त भएको थियो। त्यस दिन उक्त दुर्घटनाले एयर डायग्नोस्टिक हेलिकप्टरको विमानस्थलको छेउमा रहेको स्टेसन र उपकरणलाई पनि क्षति पुर्याएको थियो। उक्त दुर्घटनाको 44औं दिनपछि गएको भदौ 20 गते प्रारम्भिक प्रतिवेदन आयोगले सार्वजनिक गरेको थियो। यसका साथै कम्पनी र प्राधिकरणबाट पनि गम्भीर लापरवाही भएको प्रतिवेदन सार्वजनिक भएको छ। वायुसेवा कम्पनीले जहाज मर्मतमा लैजान लागेको थियो। सोही अनुसार उडान अनुमति समेत नेपाल नागरिक उड्डयन प्राधिकरणले दिएको थियो, तर जहाजमा चालक दलका सदस्य र प्राविधिक बाहेक पनि यात्रुहरू राखिएको थियो। यात्रुहरूले सिट बेल्ट नलगाएको, लगाएको समेत यकिन नभएको पाइएको छ। विमानमा सवार व्यक्तिहरूको सामान्य चेक इन प्रक्रिया समेत पालना गरिएको थिएन। फ्लाइटमा न्यूनतम उडान चालक दल घटाइएको, हवाई योग्यताका साथ जहाज उडाउनु पर्छ। सौर्य एयरलाइन्सले कार्गो लोड गर्दा ग्राउन्ड ह्यान्डलिङ म्यानुअल पालना नगरेको देखिएको छ। जहाजमा सामान लोड गर्ने मानिस सोही काममा दक्ष थिएनन्। सामान राम्रोसँग बाँधिएको पनि थिएन, जसले उडानका क्रममा जहाजमा जोखिम निम्त्याएको पाइएको छ। सौर्यले तालिम कार्यक्रममा उच्च व्यवस्थापनबाटै लापरवाही गरेको देखिएको छ। सौर्यको चालक दलले जहाजलाई तोकिएको रोटेसन मापदण्डभन्दा निकै माथि उडाउने गरेको प्रवृत्ति देखिएको छ। यसलाई प्रतिवेदनले चिन्ताजनक भनेको छ। उक्त जहाज उडाइरहेका पाइलटले नै सबैभन्दा उच्च पिच रेटमा जहाज उडाएको देखिएको प्रतिवेदनमा उल्लेख छ। दुर्घटना स्थलबाट ब्यागेज हटाउनु र कार्यालयमा राख्नुलाई आयोगले प्रमाण मेटाउन गरेको प्रयास भनेको छ। यस प्रकार जहाजको सबै पाटपूर्जा सही सलामत अवस्थामा रहेको अवस्थामा पनि जहाज दुर्घटनामा पर्नुमा अपरेटरले सञ्चालन म्यानुअल र ग्राउन्ड ह्यान्डलिङ म्यानुअलका प्रावधान पालना गर्न असफल हुँदा जहाज दुर्घटना परेको प्रतिवेदनमा देखिएको छ। एक त जहाजमा कति तौल थियो भन्ने मापन नै नगरी सामान भरिनु, सामान अति प्रज्वलनशील पदार्थ समेत लापरवाहीपूर्वक राखिनु र जहाज उडानको गतिमा तालमेल नमिल्दा जहाज दुर्घटनामा परेको देखिएको प्रतिवेदनको निष्कर्ष निकालेको छ। नागरिक उड्डयन प्राधिकरणले वायुसेवा कम्पनीबाट हुने गम्भीर लापरवाहीलाई समेत व्यवस्था गर्नुलाई नियामक निकायको लापरवाहीका रूपमा लिएको छ। प्राधिकरणले नियमित जाँच गर्ने हो भने ब्यागेज, कार्गो लोडिङ र सुरक्षामा हुने नियम उल्लङ्घन पहिचान हुने आयोगको भनाइरहेको छ। आयोगले प्राधिकरणलाई सबै वायु कम्पनीका हकमा उडान डाटा अनुगमन तथा विश्लेषण गर्न सुझाव दिएको छ। नेकपा एकीकृत समाजवादी र नेकपा एकता राष्ट्रिय अभियान बीच पार्टी एकता भएको छ। एकता अभियानका संयोजक वामदेव गौतम औपचारिक रूपमा नेकपा एकीकृतमा समायोजन भएका हुन्। गौतमलाई नेकपा एकीकृत समाजवादीमा तेस्रो वरीयताका साथै वरिष्ठ नेताको पद पनि दिइने भएको छ। अब पार्टीमा अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र वरिष्ठ नेताका रूपमा वामदेव गौतम रहनेछन्। पार्टी एकता कार्यक्रम राष्ट्रिय सभागृहमा भएको थियो। दुवै पक्षका नेताहरूले पार्टी एकतालाई वामपन्थी एकताका लागि महत्त्वपूर्ण योगदान गर्ने बताएका छन्। इट्टाभट्टामा जिउँदै मान्छे जलाएर बम विस्फोटनको घटनालाई सामसुम पार्न खोजेको आरोपमा जिल्ला अदालतबाट दोषी ठहर भएका तर उच्च अदालतबाट सफाई पाएका पूर्व मन्त्री अफ्ताब आलम विरुद्ध सर्वोच्च अदालतमा महान्यायाधिवक्ताको कार्यालयबाट पुनरावेदनको लागि निवेदन पेश भएको छ। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलका अनुसार आइतबार पुनरावेदन दर्ता हुनेछ। पहिलो संविधान सभा निर्वाचनको अघिल्लो रात 27 चैत्र 2064मा रौतहटमा भएको बम विस्फोटन र त्यसमा परेर घाइते भएकालाई जिउँदै इट्टाभट्टामा हालेर हत्या गरेको आरोप लागेका पूर्व मन्त्री तथा कंग्रेस नेता मोहम्मद अफ्ताब आलम सहित 4 जनालाई उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले गत जेठ 14 गते सफाई दिएको थियो। आलमले हत्या गरेको ठहर गर्दै जिल्ला अदालत रौतहटले उनीसहित 4 जनालाई जन्मकैद सुनाएको थियो। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई हतियार कानुन अनुसार नै किन्न लगाएको बताउनु भएको छ। बजेटमा हतियार किन्नका लागि विनियोजन गरिएको उल्लेख गर्दै मन्त्री लेखकले यो आर्थिक वर्ष हतियार किन्नका लागि काम अगाडि बढ्ने स्पष्ट पार्नुभयो। राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको शुक्रबारको बैठकमा मन्त्री लेखकले प्रहरीलाई आवश्यक पर्ने न्यूनतम हतियार किन्न लागेको जानकारी दिनुभएको छ। हतियार खरिदबारे सार्वजनिक रूपमा उठेका प्रश्न, समाचार र सांसदले राखेका जिज्ञासाको प्रश्न दिने क्रममा मन्त्री लेखकले पुरानो टेन्डर खोलेर हतियार किन्ने प्रक्रिया अगाडि नबढाइएको बताउनु भएको छ। 3-4 वर्ष पहिला खोलिएका ठेक्का अहिले त्यसलाई निरन्तरता दिने, त्यसअनुसार हतियार खरिद गर्ने काम हुँदैन, त्यसमा कुनै दुविधा मान्नु पर्दैन उहाँले भन्नुभयो। हतियार खरिद गर्ने विषयमा बजेट विनियोजन गरिएको छ। यो बजेट अनुसार चालु आर्थिक वर्षमा सरकारले विनियोजन गरेको बजेटको सीमाभित्र रहेर कानुन बमोजिम पारदर्शी ढङ्गले हतियार खरिद गर्ने कुरा हुन्छ। हतियार प्राथमिकता हो कि भौतिक पूर्वाधार भन्ने विषयमा दुवै विषय प्राथमिकतामा रहेको पनि मन्त्री लेखकको भनाइरहेको छ। पूर्वाधार मात्र बनाउने हो, हतियार दिने होइन भने फेरि अर्को समस्या हुन्छ। अब शिक्षकलाई त डस्टर र चक दुवै दिनुपर्ने होला नि, विद्यार्थीलाई त कापी किताबै दिनुपर्ने होला। अब शिक्षकलाई हतियार किन्ने कुरा र पुलिसलाई चक डस्टर दिने कुरा गरेको भए अचम्म मान्नु पर्थ्यो उहाँले भन्नुभयो। अब पुलिसलाई हात हतियार नदिए के दिने भन्दै उहाँले प्रश्न पनि गर्नुभएको छ। प्रहरीले अपराधीलाई नियन्त्रणमा लिनका लागि हतियारको प्रयोग गर्नु परेको मन्त्री लेखकको भनाइरहेको छ। सीमामा कतिपय ठाउँमा हात हतियारसहित अपराधीहरू पक्राउ गर्नुपर्छ। अपराधीलाई पुलिससँग हतियार छैन भन्ने पर्यो भने के होला, त्यसकारण आवश्यक हतियार किन्ने हो, अनावश्यक किन्ने होइन उहाँले भन्नुभएको छ। शनिबार रातिदेखि नेपालमा भारी वर्षा सुरु हुने मौसमविदहरूले पूर्वानुमान गरेका छन्। अहिले भारतको उत्तर प्रदेशतर्फ रहेको मनसुनी रेखा नेपालतिर सर्ने र त्यसको प्रभावले सोमबारसम्म देशभर नै भारी वर्षा हुने प्रक्षेपण गरिएको हो। जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीका अनुसार शनिबार दिउँसोसम्म अवस्था सामान्य रहे पनि आइतबारदेखि मनसुन सक्रिय हुने सम्भावना रहेको बताउनु भएको छ। पानी पार्ने प्रणाली पूर्वबाट पश्चिमतिर सर्दै जाने र देशभर वर्षाको मात्रा बढ्ने पूर्वानुमान गरिएको छ। मौसमविद अधिकारीले उत्तर प्रदेश आसपास भएको न्यून चापिय रेखा अलि माथितिर आउने देखिन्छ। यसले गर्दा वर्षा बढ्नेछ। यसअघि बंगालको खाडीमा उत्पन्न भएको न्यून चापिय प्रणाली भारतको उडिसा हुँदै नेपालतर्फ सरिरहेको थियो। त्यसको प्रभावले सुक्खाको मारमा परिरहेको मध्य प्रदेशका केही जिल्लामा पनि राम्रै वर्षा गराउने पूर्वानुमान गरिएको थियो। वर्षाको मात्रा बढ्दा बाढी पनि आउन सक्ने भन्दै मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले काठमाडौँ उपत्यका सहित 36 जिल्लामा बाढीको मध्यम जोखिम हुन सक्ने भनेर येलो अलर्ट जारी गरेको थियो। तर त्यो प्रणाली मध्य बिहार हुँदै भारतको इलाहाबादतर्फ बढेको थियो। त्यसको बादलको बाहिरी घेराले मात्र छोएकाले तराई मधेसका केही जिल्लामा हल्का मात्र वर्षा भएको थियो। केही गाउँमा भने बादल मात्रै लागेको थियो। त्रिभुवन विश्वविद्यालयका जल तथा मौसम विज्ञान विभागका सहायक प्राध्यापक विनोद पोखरेलले पनि शनिबार दिउँसोसम्म नेपालका केही ठाउँमा मात्र हल्कादेखि मध्यम खालको वर्षा हुने तर शनिबार रातिदेखि पूर्वी नेपालबाट भारी वर्षा सुरु हुने बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, सोमबारसम्म नेपालभर भारी वर्षाको पूर्वानुमान रहेकाले सचेत रहन आग्रह गर्छु। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्कनु गम्भीर विषय भएको प्रतिक्रिया दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा सुरु भएको पोलिट ब्युरो बैठकमा अध्यक्ष ओलीले यो विषयमा उचित निष्कर्ष पार्टीले निकाल्न सक्ने पनि जानकारी दिनुभएको हो। राष्ट्रपति जस्तो गरिमामय पदमा पुगिसकेको व्यक्तिले, परमाधिपति भइसकेको व्यक्ति, यो देशको सर्वोच्च पदमा पुगिसकेको व्यक्ति, गणतन्त्रको गौरवको रूपमा रहेको व्यक्ति, राष्ट्र एकताको प्रतीक बनिसकेको व्यक्ति आएर राजनीतिमा प्रवेश गर्ने कुरा एउटा गम्भीर विषय हो, बैठकमा ओलीले भन्नुभयो। यसमा उचित समयमा निष्कर्ष निकालिनेछ र निर्णय पनि हुनेछ। प्रधानमन्त्री ओलीले सचिवालय बैठकमा पनि यस्तै निष्कर्ष र अभिव्यक्ति दिनुभएको थियो। नेकपा एमालेको पोलिट ब्युरो बैठक आज 11 बजे बस्ने गरी स्थगित भएको छ। शुक्रबार 7 जनाले विधान मस्यौदामाथि धारणा राखेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार किरण गुरुङ, लालबाबु पण्डित, खगराज अधिकारी, काशीनाथ अधिकारी, शेरधन राई, राजन भट्टराई र कर्ण थापाले आफ्ना कुराहरू राख्नु भएको थियो। बैठकमा 70 वर्षे उमेर हद, 2 कार्यकालको व्यवस्था, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा फर्कने निर्णय लगायतमाथि धारणा राख्ने क्रम चलिरहेको गौतमले जानकारी दिनुभएको छ। बाँकेमा केन्द्रीय कार्यालय रहेको कर्णाली विकास बैङ्कको 4 अर्ब 90 करोड रुपियाँ अनियमितता भएको प्रकरणमा थप एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नेपाल राष्ट्र बैङ्कका पूर्व कर्मचारी सुनसरी स्थायी घर भएका 61 वर्षीय भुवन बस्नेत छन्। उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले काठमाडौँको टोखाबाट पक्राउ गरेको प्रहरी उच्च स्रोतले अनलाइन खबरलाई जानकारी दिएको छ। बैङ्क गम्भीर समस्यामा फँसिरहेका बेला समेत अनुगमन अधिकृतका रूपमा खटिएका उनले अवस्था ठिक रहेको भन्दै प्रतिवेदन दिएको समेत उनीमाथि आरोप लागेको छ। यसअघि सीआईबीले अनुगमनमा गएकाहरूको विवरण माग्दै नेपाल राष्ट्र बैङ्कलाई पत्राचार गरेको थियो। पत्र गएपछि राष्ट्र बैङ्कका कर्मचारीहरूबीच यो विषयले तनाव सृजना गराएको थियो। त्यसपछि सीआईबी सहित प्रहरी उच्च अधिकृतहरूसँग गभर्नर विश्व पौडेलले समेत चासो देखाउनु भएको थियो। उक्त ब्याङ्कमा भएको घोटालामा प्रहरीले हालै भारतबाट संस्थापक अध्यक्ष राजेन्द्र वीर राय पक्राउ गरेर ल्याएको थियो। यो ठगीमा बैङ्कका पूर्व सीओ दिनेश कुमार राउत, वित्त विभाग प्रमुख वेद प्रकाश ठकुरी, निरञ्जन विक्रम शाह समेतको संलग्नता खुलेको प्रहरी अधिकृतहरूको भनाइरहेको छ। कर्णाली विकास बैङ्कको अन्य बैङ्क खातामा रहेको रकम र बैङ्कको कोर बैङ्किङ प्रणाली सीबीएसमा प्रविष्ट रहेको रकमबीच अन्तर निस्किएपछि यसमा घोटाला भएको खुलेको थियो। विभिन्न बैङ्कको खातामा रहेको मौजातको नक्कली ब्यालेन्स सर्टिफिकेट बनाई केही वर्षदेखि अपचलन लुकाएको आन्तरिक छानबिन समितिले देखाएपछि अनुसन्धानका लागि सीआईबीलाई पत्र पुगेको थियो। मितेरी बचत तथा ऋण सहकारीको बचत रकम अपचलनमा संलग्न रहेको आरोपमा प्रहरीले थप दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यसमा संलग्न रहेको आरोपमा कम्बोडियाबाट पक्राउ गरी ज्योति बहादुर भण्डारीलाई काठमाडौँ ल्याएको थियो। उनीमाथि अनुसन्धान गर्ने क्रममा थप दुईजनालाई पक्राउ गरी अनुसन्धान गरिएको हो। सीआईबी प्रवक्ता एवं एसपी युवराज खड्काका अनुसार उनीहरूमाथि किर्ते र ठगी कसुरमा अनुसन्धान भइरहेको थियो। तर थप व्यक्तिहरूको पनि संलग्नता खुल्दै गएपछि सङ्गठित अपराध कसुरमा पनि आकर्षित भएको खड्काले जानकारी दिनुभएको छ। अनुसन्धानकै क्रममा सङ्गठिततिर पनि आकर्षित भएपछि त्यसमा म्याद लिएर अनुसन्धान भइरहेको छ, उहाँले भन्नुभयो। अहिले पक्राउ पर्नेमा बर्दियाका सुरेश अधिकारी र धादिङका सुभाष खत्री छन्। उनीहरू दुवैजना हुन्डी रकम ओसार पसारमा संलग्न रहेको देखिएको छ। हुन्डी गरी कम्बोडिया बस्ने भण्डारीलाई समेत रकम पठाउने गरेको प्रहरीले बताएको छ। सुरुवातमा सुरेशले सहयोगीको रूपमा ज्योतिका लागि 1-1.5 वर्ष काम गरेका थिए। पछि उनले काम छाडिसकेका थिए। उनीहरू नातेदार समेत पर्छन्। उनीपछि सुभाष खत्री ज्योति बहादुरको सहयोगी बनेका थिए। उनले पनि त्यसै गरी हुन्डीको कारोबारमा संलग्न भएको सीआईबीको भनाइरहेको छ। सीआईबीले उनीहरूको मोबाइल नियन्त्रणमा लिएर थप अनुसन्धानका लागि प्रहरी प्रयोगशालामा पठाएको छ। त्यहाँबाट रिपोर्ट आएपछि क्रिप्टो करेन्सीमा संलग्नताबारे पनि खुल्न सक्ने प्रहरीको अनुमान रहेको छ। ज्योति बहादुर विरुद्ध इन्टरपोलबाट 2081 कार्तिक 13 गते उनी विरुद्ध नोटिस जारी भएको थियो।
भारत लगायतका देशमा 21 वर्ष नागेका महिलाबाट डिम्ब झिक्ने कानुनी व्यवस्था छ। नेपालमा भने कानुनी बाटो नफुकाई हचुवाको भरमा आइभीएफ सेन्टर सञ्चालन गरिएको स्वास्थ्य मन्त्रालयकै एक उच्च अधिकारी सुनाउँछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको गुणस्तर मापन तथा नियमन महाशाखाले आइभीएफ वा फर्टिलिटी क्लिनिक अनुगमन गर्छ। महाशाखाका अनुसार देशभर 25वटा आइभीएफ सेन्टर सञ्चालनमा छन्। धेरै आइभीएफ सेन्टर काठमाडौँ उपत्यकामै सञ्चालित छन्। काठमाडौँमा 16 र ललितपुरमा 6वटा, पोखरामा 2, पर्सामा 1, रूपन्देहीमा 1 र विराटनगरमा 1 गरी जम्मा 25वटा आइभीएफ सेन्टर सञ्चालनमा छन्। यस्ता सेन्टरले कानुनी छिद्रतालाई फाइदा उठाउँदै किशोरीहरूको शरीरलाई प्रयोगशाला बनाएको पाइएको छ। महिलाको डिम्ब अर्थात् अन्डा र पुरुषको शुक्रकीटलाई शरीरबाट बाहिर निकाली प्रयोगशालामा निषेचन गर्ने सेन्टरहरूले कानुनी छिद्रतालाई फाइदा उठाएको गुणस्तर मापन तथा नियमन महाशाखाका एक अधिकारीले बताएका छन्। कम उमेरका किशोरीहरूलाई प्रलोभनमा पारेर दान गर्न लगाउनु गलत कार्य भएको उनको भनाइरहेको छ। अपरिपक्व उमेर समूहका किशोरीहरूलाई प्रलोभनमा पारी बिचौलियाले धेरै रकम असुल्ने र डिम्बदातालाई थोरै पैसा दिने समस्या देखिएको उनले बताएका छन्। उता फेसन फर्टिलिटी सोसाइटी नेपालले बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई भेटी डिम्बदान सम्बन्धी नियमावली फास्ट ट्र्याकबाट ल्याउन दबाव दिएको थियो। भेरी अस्पताल नेपालगञ्जका वरिष्ठ स्त्री रोग विशेषज्ञ तथा कन्सल्ट्यान्ट डाक्टर कीर्तिपाल सुवेदी वीर्य र डिम्बदान प्रक्रियालाई सुरक्षित र व्यवस्थित बनाउनु पर्नेमा जोड दिनुहुन्छ। प्रलोभनमा डिम्बदान गर्दा स्वास्थ्य समस्या देखिन सक्ने उहाँको भनाइरहेको छ। यसरी कलिलो उमेरमा किशोरीको डिम्ब जथाभावी झिक्दै जाने हो भने भोलि उनीहरूका लागि नै डिम्ब बाँकी नरहन सक्ने सुवेदी बताउनुहुन्छ। प्रत्येक महिनावारीमा महिलाको डिम्ब खेर जाने र डिम्ब सकिएपछि महिनावारी सुक्ने उहाँले प्रश्न पार्नुभयो। पुरुषहरूमा नियमित रूपमा शुक्रकीट बन्ने प्रक्रिया चलिरहन्छ, तर डिम्बमा यस्तो नियमित प्रक्रिया हुँदैन, सुवेदीले भन्नुहुन्छ। डिम्ब निकाल्न औषधि प्रयोग गर्दा एउटा मात्रै डिम्ब निकाल्न मिल्दैन, धेरै डिम्ब निस्कने भएकाले पनि किशोरीहरूको प्रजनन क्षमतामा असर गर्न सक्छ। डिम्बको सञ्चित कम भएमा महिनावारी चाँडै सुक्ने सुवेदीले प्रश्न पार्नु भएको छ। महिनावारी चाँडै सुक्दा हाड पातलो हुने, यौनीमा संक्रमण हुने र रक्तस्राव हुने, हर्मोनमा गडबडी भई शारीरिक कमजोरी हुने पनि उहाँको भनाइरहेको छ। डिम्बदानका लागि सुईको माध्यमबाट अण्डाशयमा अत्याधिक उत्तेजना गराइने सुवेदीले बताउनुभयो। यस क्रममा 15-20वटा डिम्ब सक्रिय हुन सक्ने उहाँको भनाइरहेको छ, जसका कारण शरीर सुन्निने, बिरामीलाई आइसियुमा राख्नुपर्ने अवस्था पनि आउन सक्ने उहाँले प्रश्न पार्नुभयो। यति वर्ष उमेरपछि डिम्ब निकाल्नुपर्छ भन्ने कुरा नेपालको प्रचलित कानुनले कल्पना गरेको छैन, तर महिनावारीपछि डिम्ब बाहिरिने हुन्छ। डाक्टर सुवेदीका अनुसार अविवाहित र यौन क्रियाकलापमा सरिक नभएका किशोरीहरूको यौनीबाट अल्ट्रासाउन्ड गर्ने प्रोब राखेर डिम्ब झिक्नु गाह्रो कुरा हो। कसैले मेरो दुईवटा बच्चा भइसके किन डिम्ब झिक्न नपाउने भनेर प्रश्न पनि गर्लान्, सुवेदी भन्नुहुन्छ। तर त्यसो भन्नु भनेको मेरो दुईवटा मृगौला छ, एउटा किन नझिक्ने भने जस्तो नमिल्दो कुरा हो। वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर उमा श्रीवास्तव धेरै निसन्तान दम्पतिमा डिम्ब र शुक्रकीटले काम गर्न छाडेको जिकिर गर्नुहुन्छ। आइभीएफमा पुग्ने निसन्तान महिलाहरूमा डिम्बले नै काम नगरेको पाइएको उहाँको भनाइरहेको छ। पछिल्लो समय खानपान, काम र तनावका कारण डिम्बले काम नगरेको पाइएको छ, श्रीवास्तवले भन्नुभयो। यस्तो अवस्थामा महिला कसरी आमा बन्छिन्? डिम्बदान सम्बन्धी कानुनी प्रावधान नहुँदा मन्जुरीमा डिम्बदान गर्दा पनि मानवाधिकार हनन भए जस्तो हुने उहाँको भनाइरहेको छ। निसन्तान दम्पति सन्तान चाहियो भनेर आउँछन्, उहाँले भन्नुभयो। सहमतिमा डिम्बदान गरे पनि कानुन नहुँदा अपराध गरे जस्तो देखियो। मन्त्रालयले तत्काल यस सम्बन्धी कानुनी प्रावधान ल्याउनुपर्छ। विश्वभर डिम्बदानको चलन छ। डिम्बदान बिना आइभीएफ सेन्टर राम्रोसँग चल्न नसक्ने श्रीवास्तव बताउनुहुन्छ। डाक्टर सुवेदी पनि कानुन बनाएर महिलाको डिम्ब निकाल्ने हो भने कतिवटा निकाल्ने, कति उमेर समूहको निकाल्ने भन्ने जस्ता विषय प्रष्ट पारिनुपर्ने बताउनुहुन्छ। आइभीएफका क्षेत्रमा लामो समयसम्म काम गर्दै आएकी एक वरिष्ठ स्त्रीरोग विशेषज्ञका अनुसार डिम्ब कसको लिने र नलिने भन्ने प्रावधान नभएकाले गाह्रो भएको बताउनुहुन्छ। आइभीएफ सेन्टरमा निसन्तान दम्पति आउँछन्, उहाँले भन्नुभयो। उनीहरूलाई बच्चा चाहिएकाले आफै बिचौलिया मार्फत डिम्ब दिने महिला लिएरै आउँछन्। त्यसपछि मात्रै आइभीएफ सेन्टरले ती महिलाको स्वास्थ्य अवस्था परीक्षण गरी उपयुक्त भएमा डिम्ब निकाल्ने प्रक्रियाबारे जानकारी दिई मन्जुरी नामामा हस्ताक्षर गराएर मात्रै डिम्ब निकालिन्छ। डिम्ब निकालेको 1-2 घण्टापछि स्वास्थ्य अवस्था ठिक हुने र घर जान दिइने उहाँको भनाइरहेको छ। धेरै डिम्बदाता बिचौलिया मार्फत नै आउने गरेको उहाँ बताउनुहुन्छ। आइभीएफ सेवा सञ्चालनका विषयमा आवश्यक कानुनी प्रावधान नल्याउँदा समस्या उत्पन्न भएको वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर सुवेदी बताउनुहुन्छ। मुलुकी देवयानी संहिताको दफा 109ले कृत्रिम गर्भाधानबाट जन्मिएका शिशुको पितृत्व बाबु हुने उल्लेख गरिएको छ। त्यस्तै उक्त दफाले पति पत्नीको मन्जुरीले अन्य कुनै व्यक्तिको वीर्यबाट कृत्रिम गर्भाधान गरी सन्तान जन्माउन सकिने उल्लेख गरेको छ। जनस्वास्थ्य सेवा नियमावली 2077 को अनुसूची 7 को 24मा test tube baby IVF centre भनेर मात्रै उल्लेख गरिएको छ। डाक्टर श्रीवास्तवले डिम्बदान बारे ऐन तथा नियमावलीमा उल्लेख नहुँदा गम्भीर समस्या भएको बताउनुहुन्छ। महिलाले आफ्नो डिम्ब निकालेर पछि प्रयोग गर्नका लागि।
स्टोर गरेर राख्न पाउने तर एउटाको डिम्ब निकालेर अर्की महिलालाई दान गर्ने कुरा कानुनी प्रावधान नबनेको डाक्टर सुवेदी बताउनुहुन्छ। यस विषयमा स्वास्थ्य मन्त्रालयले कुन उमेर समूहलाई वीर्य र डिम्बदान गर्न दिने भन्ने विषयमा छलफल गरी ठोस नीति बनाउनु पर्ने जनस्वास्थ्य विज्ञहरू बताउँछन्। हामीले यो समाचार सामग्री रातोपाटी अनलाइनबाट साभार गरेका हौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीसँग निर्वाचन प्रणाली र संविधान संशोधनको स्पष्ट धारणा रहेको बताउनु भएको छ। नेपाल मतदाता अधिकार मञ्चले प्रचण्डलाई निर्वाचन सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयकमा सुझावसहित ध्यानाकर्षण पत्र बुझाएपछि यस्तो बताउनु भएको हो। पेरिस टाढामा आएको प्रतिनिधि मण्डलसँगको भेटमा प्रचण्डले निर्वाचन प्रणालीमा आवश्यक परिवर्तनका लागि माओवादी केन्द्रले निरन्तर आवाज उठाउँदै आएको पनि बताउनु भएको छ। मतदाता अधिकार मञ्चले उठाएका मुद्दाहरू सकारात्मक रहेको उल्लेख गर्दै यस्ता मागहरू केवल सुझाव पत्र मार्फत नेताहरूलाई बुझाएर मात्र पूरा नहुने बताउनु भएको छ। परिवर्तनका लागि आन्दोलन आवश्यक पर्न सक्ने भन्दै उहाँले भन्नुभयो, परिवर्तनको पक्षमा निरन्तर सङ्घर्ष गर्दै आएको माओवादी केन्द्रले यस्ता अभियानमा साथ दिँदा मात्रै परिवर्तनका एजेन्डा सफल हुनेछन्। मतदाता अधिकार मञ्चको यो पहल सकारात्मक छ। यस्ता माग र सुझावहरू नेताहरूलाई बुझाएर मात्र परिवर्तन सम्भव छैन। जनताका माग र मुद्दा स्थापित गर्न आवश्यक परे सडक सङ्घर्षमा जान पनि तयार रहेको उहाँले बताउनु भएको छ। उहाँले थप्नुभयो, तपाईँहरू पनि त्यसका लागि तयारी अवस्थामा रहनुहोला, त्यसको तयारी गर्नुहोला। मतदाता अधिकार मञ्चले निर्वाचन प्रणालीमा सुधार, प्रतिनिधित्वको समावेशीकरण र मतदाताको अधिकार सुनिश्चित गर्ने सम्बन्धमा विभिन्न मागहरू अध्यक्ष प्रचण्ड समक्ष पेश गरेको छ। नेकपा एमालेको पोलिट ब्युरो बैठकमा नेताहरूबीच चर्काचर्की परेको छ। बैठक शुक्रबार सुरु हुनासाथ उपाध्यक्ष विष्णु पौडेलले विधान संशोधनको प्रस्ताव राख्नु भएको थियो। उहाँको प्रस्ताव आउनसाथ स्थायी कमिटी सदस्य कर्ण थापा उठ्नुभयो। उहाँले आफ्ना केही महत्त्वपूर्ण विषय भएको बताउँदै बोल्नका लागि समय माग गरेको भए पनि अध्यक्ष केपी शर्मा ओलीले उहाँलाई बोल्न समय दिनु भएन। केही समयपछि बोल्न समय पाउनुभएको थापा ओलीको काम कारवाही र प्रवृत्तिमाथि चर्कोसँग बोल्नुभयो। ओलीप्रति प्रश्न उठाउँदै उहाँले भन्नुभयो, पार्टीको लोकतान्त्रिकरणको कुरा तपाईँले उठाउनु भएको होइन। तपाईँले यस्तो कुरा उठाउँदा 60 वर्षको हुनुहुन्थ्यो, अहिले 70 कटिसक्नुभयो। अहिले हामी 60को हाराहारीमा छौँ। अहिले हामीले 70को प्रश्न किन नउठाउन पाउने? केपी ओलीले त्यसबेला निकालेको रातो किताबका केही अंश पढेर सुनाउँदै थापाले अहिले जवाफ माग गर्नुभएको। तपाईँका प्रश्नको जवाफ मैले भोलि दिनेछु, थापाप्रति आक्रोशित ओलीको भनाई उद्धृत गर्दै एक नेताले भने। बैठकमा संगठन विभाग प्रमुख काशीराज अधिकारीले विधान मिच्ने काम आफूबाट पनि भएकाले आत्मा आलोचित हुन पाउनुपर्ने धारणा राखेको एक सदस्यले जानकारी दिएका छन्। तर उहाँलाई महासचिव शङ्कर पोखरेलले रोकेका कारण धेरै बेर उहाँले आफ्नो धारणा राख्न नपाएको अर्का एक नेताले बाह्रखरीसँग कुराकानीमा बताएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आदिवासी जनजातिहरूलाई बढीभन्दा बढी पार्टीमा आबद्ध गराउनु पर्ने बताउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल सबै जनजातिको देश भएको र अझै यसलाई सुन्दर बनाउनु पर्ने बताउनुभयो। उहाँले नेपालको मौलिकता भनेकै बहुल जाति, भाषा, धर्म, संस्कृति रहेको स्पष्ट पार्नु भएको छ। साथै उहाँले नेपालको पहिचान र संस्कृति जोगाउन आदिवासी जनजातिको भूमिका महत्त्वपूर्ण रहेको पनि जोड दिनुभयो। आदिवासी जनजातिका लागि कंग्रेसले गर्नुपर्ने आवश्यक सहयोग गर्न कंग्रेस तयार रहेको उहाँले प्रतिक्रिया दिनुभएको छ। सभापति देउवाले नेपाल सुन्दर देश भएको बताउँदै आदिवासी जनजातिले नेपालको पहिचान जोगाउने काममा ठूलो महत्त्वपूर्ण भूमिका खेलेको पनि बताउनु भएको छ। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालले सुरक्षाकर्मीहरूलाई राशनको अभाव रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सुरक्षाकर्मीहरूले धेरै समस्यामा रहेर पनि काम गर्नु परेको उल्लेख गर्नुभएको छ। काठमाडौँमा सशस्त्र प्रहरी बलले बिहानको चियादेखि बेलुकाको खानासम्म 203 रुपियाँमा राशनको व्यवस्था गर्नु परेको बताउनुभयो। सुरक्षा बललाई पोसाक किन्न 3 अर्ब 7 करोड आवश्यक पर्ने भए पनि 61 करोड 18 लाख मात्रै दिने गरिएको र यसले गुणस्तरीय पोसाक किन्न समस्या रहेको उहाँले गुनासो गर्नुभएको छ। यसबारेमा सरकार गम्भीर हुनुपर्नेमा उहाँले जोड दिनुभयो। सशस्त्र प्रहरी महानिरीक्षक अर्यालले अपराध नियन्त्रणका लागि सीमामा अभिलेख राख्ने काम गरिरहेको बताउनुभयो। मनोबलका लागि 500 जनाको इन्सुरेन्स गरेको समेत उहाँले स्पष्ट पार्नु भएको छ। गत आर्थिक वर्षमा वैदेशिक रोजगारीका लागि 8 लाखभन्दा बढी श्रमिकले श्रम स्वीकृति लिएका छन्। वैदेशिक रोजगार विभागले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै गत आर्थिक वर्ष 2081-82 मा 8,39,266 जनाले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएको जानकारी दिएको हो। विभागका अनुसार श्रम स्वीकृति लिनेहरूमा 7,44,811 जना पुरुष र 94,455 जना महिला रहेका छन्। गत आर्थिक वर्षमा सबैभन्दा धेरै श्रमिकहरू 10, सबैभन्दा धेरै श्रम गन्तव्य मुलुकहरू UAE, Saudi Arabia, Qatar, Kuwait, Malaysia, Romania, Japan, Korea, Croatia र बाहराइन पुगेका छन्। पत्रकार सम्मेलनमा बोल्दै विभागका महानिर्देशक कमल प्रसाद भट्टराईले विगत 5 वर्षमा 35,16,965 जनाले श्रम स्वीकृति लिएको उल्लेख गर्नुभएको छ। उहाँका अनुसार हालसम्म 1687 संस्थाहरूले इजाजत प्राप्त गरेकोमा 2082 असार मसान्तसम्म 212 वटा संस्थाहरू नवीकरण भएका छन्। उहाँले श्रम स्वीकृतिको सेवा प्रवाहलाई work permit on the same day को कार्यान्वयन भइरहेको पनि बताउनुभयो। उहाँले रित नपुगेको अनलाइन दरखास्तको हकमा आवश्यक कागजात पेश गर्न तत्कालै सन्देश पठाउने गरिएको पनि बताउनु भएको छ। उहाँले वैदेशिक रोजगारीको क्षेत्रलाई बिचौलिया मुक्त गरी शून्य सहनशीलताको नीतिलाई विभागले पूर्ण रूपमा अङ्गीकार गरेको पनि बताउनु भएको छ। महानिर्देशक भट्टराई वैदेशिक रोजगार सम्बन्धी कानूनलाई संशोधन गरी सरल, सहज र समय सापेक्ष बनाउने तथा वैदेशिक रोजगारीमा जान लाग्ने समय र लागत घटाउने विभागको आगामी योजना रहेको पनि उहाँले बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले संविधानमा भएको अधिकार कसैले दिएको नभएकाले खोसेर जान नसक्ने बताउनु भएको छ। लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको स्थापना दिवसलाई सम्बोधन गर्दै संविधान संशोधन अहिलेको आवश्यकता रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, संविधान संशोधनमा कंग्रेसको पोजिसन प्रष्ट हुन आवश्यक छ। संविधानमा भएको विषयलाई सुदृढ बनाउन मात्रै कंग्रेसको पोजिसन हुन्छ, कुनै कुरालाई कम्प्रोमाइज गर्ने कंग्रेसको पोजिसन हुँदैन। उहाँले संविधान संशोधनका लागि पार्टीभित्रबाटै कार्यदल बनाएर सघन छलफल चलाएर पार्टीको मत बनाएपछि एमालेसँग भएको सहमति अनुसार कार्यदल बनाउने स्पष्ट पार्नुभयो। दुई दल बीचको कार्यदलमा सहमति भइसकेपछि माओवादी सहित अन्य दलहरूसँग संवाद गर्ने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी नहुने हो भने यो कसले सम्हाल्छ? नेपालको आदिवासी जनजातिले प्राप्त गरेको अधिकार आजको दिनमा कंग्रेसले अलिकति खुट्टा डगमगाउने हो भने यो अधिकार सबै सोहा भएर जान्छ। यहाँ यो मुद्दाप्रति कोही इमान्दार छैन। हामी उत्तेजनामा आएर भित्तामा लेखेर यहाँ आएका होइनौँ, अनुभवबाट आएका छौँ। उहाँले यस्तै तरिकाबाट सङ्घीयता नचल्ने भन्दै निर्मम भएर समीक्षा गर्नुपर्ने बताउनु भएको छ। सङ्घले प्रदेशलाई अधिकार दिनै नचाहेको उहाँको भनाइरहेको छ। उहाँले सङ्घमा बढीमा 8 मन्त्रालय भए पुग्ने बताउनुभयो। प्रदेश सङ्घको कपी जस्तो भएको भन्दै यसरी प्रदेश चल्न नसक्ने उहाँले टिप्पणी गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले विक्रमसम्म 2046 साल यताका सबै उच्च पदस्थ नेता तथा कर्मचारीको सम्पत्ति छानबिनको लागि माग गर्दै सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा ज्ञापन पत्र बुझाएको छ। यसअघि शुक्रबार नै राप्रपाले नयाँ पुराना सबै भ्रष्टाचार काण्डको छानबिनको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत ज्ञापन पत्र बुझाएको थियो। शुक्रबार दिउँसो राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको नेतृत्वमा दलबलसहित सम्पत्ति शुद्धिकरण विभाग पुगेको टोलीले 46 साल यताका सबै उच्च पदस्थ नेता, कर्मचारी र उनीहरूका आफन्तको समेत सम्पत्ति शुद्धिकरणका विषयमा छानबिनको माग गरेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ दल नेकपा एमालेसँग अहिले कुनै पनि खालको एकताको सम्भावना नरहेको बताउनु भएको छ। साथै उहाँले कोही पनि नेता कार्यकर्ता एमालेसँगको लसपसमा रहेको हो भने केही भन्न नसक्ने बताउनुभयो। अहिलेको बिन्दुमा उभिएर भन्ने हो भने नेकपा एमालेसँग एकताको कुनै पनि सम्भावना छैन। त्यहाँभित्रको अवस्था हामीले देखिरहेका छौँ। त्यसप्रति लसपस कसैको छ भन्ने आशा छ भने मेरो भन्नु केही पनि छैन, अध्यक्ष नेपालले भन्नुभयो। शुक्रबार आफ्ना पुराना सहकर्मी वामदेव गौतमलाई पार्टीमा स्वागत गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले एमालेकै नेताहरूबाट आएका अभिव्यक्ति पनि आफ्नो पार्टी सकाउने र प्रहार गर्ने गरी आइरहेको स्पष्ट पार्नुभयो। यो पार्टीसँग उसको संलग्नको कुरा गर्ने हो भने त्यहाँका नेताहरूको अभिव्यक्तिबाटै थाहा हुन्छ। यो पार्टी कसरी सकाउने, कसरी प्रहार गर्ने भन्ने उनीहरूले भनिरहेको हामीले बुझिरहेका छौँ। यो पार्टीलाई बलियो बनाउनका लागि आजको घटनाले निकै राम्रो भूमिका खेलेको छ, अध्यक्ष नेपालले भन्नुभयो। उहाँले कसैप्रति पनि आग्रह नपालिकन काम गर्नुपर्ने बेला आएको बताउनु भएको छ। नेता कार्यकर्तालाई निराश नहुन आग्रह गर्दै उहाँले जिम्मेवारी पूरा गर्नेतर्फ अगाडि बढ्न पनि सबैलाई ध्यान दिन आग्रह गर्नुभएको छ। शिक्षक महासंघले विद्यालय शिक्षा ऐन 20 दिनभित्र जारी गर्न सरकारलाई अल्टिमेटम दिएको छ। महासंघले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी 21 साउनभित्र ऐन जारी गर्न समय दिएको हो। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विधेयकमाथि चलिरहेको छलफल छिटो सम्पन्न गरी विगतमा सहमति समावेश भएको अग्रगामी विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश गरी कम्तीमा 21 साउन 2082 अघि पारित गराउन सम्बन्धित पक्षको गम्भीर ध्यान आकर्षण गराउँछौँ, पत्रकार सम्मेलनपछि जारी विज्ञप्तिमा भनिएको छ। ऐन जारी नगरी राज्यले धोका दिएर आन्दोलनतर्फ धकेल्न खोजेको महासंघको आरोप रहेको छ। अहिलेसम्मको समग्र अवस्था विश्लेषण गर्दा राज्य पक्ष फेरि नेपाली शिक्षक कर्मचारीलाई धोका दिन र आन्दोलनतर्फ धकेल्न उद्धत रहेको प्रतीत हुन्छ। यो अवस्थाको यथाशीघ्र अन्त्य गर्न जरुरी छ, विज्ञप्तिमा भनिएको छ। 21 साउनभित्र विधेयक प्रतिनिधि सभाबाट पारित नभएमा सशक्त आन्दोलन गर्ने चेतावनी समेत महासंघले दिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीका उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई पदमुक्त गरेको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलले उहाँलाई उपाध्यक्ष र केन्द्रीय सदस्यको जिम्मेवारीबाट पदमुक्त गरेको प्रचार विभाग प्रमुख एवं प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। उपाध्यक्ष गिरी सहितका चार नेताले बिहिबार विज्ञप्ति जारी गर्दै अध्यक्ष लिङ्गदेललाई आरोप लगाउँदै पार्टीमा अपूरणीय क्षति पुगेको बताएका थिए। लगत्तै शुक्रबार लिङ्गदेलले गिरीलाई पदमुक्त गर्नुभएको हो। उनीहरूले सगुन सुन्दर लावतीलाई संगठन विभागको प्रमुखबाट पार्टी प्रवक्ता र केन्द्रीय सदस्य धनसुर शाहीलाई संयोजित संगठन समन्वय विभागको सदस्य सचिवबाट विधान विपरीत हटाएको दावी समेत गरेका थिए। यस वर्षको ग्लोबल हिरो अवार्ड नेपालका ज्ञानेन्द्र शाही र कुलमान घिसिङलाई प्रदान गरिने भएको छ। यो अवार्ड आगामी जुलाई 27मा संयुक्त राज्य अमेरिकाको न्युयोर्क सहरमा ग्लोबल नेपालीद्वारा आयोजित एक भव्य समारोहमा प्रदान गरिनेछ। शाही प्रतिनिधि सभा सदस्य हुन्। घिसिङ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख हुन्। ग्लोबल नेपालीले हरेक वर्ष नेपालमा आफ्नो क्षेत्रमा उत्कृष्ट योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गर्दै यो अवार्ड प्रदान गर्दै आएको छ। 15 करोडभन्दा बढी बचत अपचलन गरेको रूपन्देहीको तिलोत्तमाको डिङ्गरनगर दूरगामी बहुउद्देश्यीय सहकारी संस्थाका सञ्चालक विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। स्रोतका अनुसार संस्थाका अध्यक्ष घनश्याम तिवारी र सचिव रामबहादुर थापा लगायत विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। करोडौं बचत अपचलनको तथ्य बाहिरिएपछि 300 बढी बचतकर्ताहरूले प्रदेश सहकारी दर्ता अधिकारीको कार्यालय र इलाका प्रहरी कार्यालय बुटवलमा सञ्चालकहरू विरुद्ध निवेदन दिएका थिए। उनीहरूले ठगी गर्नेहरूलाई मुलुकी अपराध संहिता 2074 परिच्छेद 21 को दफा 249 बमोजिम कारबाहीको माग गरेका छन्। सहकारीका अध्यक्ष घनश्याम तिवारी, सचिव रामबहादुर थापा छेत्री लगायत अधिकांश पदाधिकारी र सञ्चालक समिति सदस्य नेपाली कंग्रेसका स्थानीय नेता कार्यकर्ताहरू छन्। अध्यक्ष तिवारी गत स्थानीय निर्वाचनमा कंग्रेसको तर्फबाट वडाध्यक्षको उम्मेद्वारका आकांक्षी थिए, तर अन्तिममा उनले टिकट पाएनन्। सहकारीका सचिव थापा कंग्रेस तिलोत्तमा नगर समितिका पूर्व सचिव हुन्। सहकोषाध्यक्ष केशरी पाण्डे कंग्रेस तिलोत्तमा नगरपालिका 3 का सभापति हुन्। 13 सदस्यीय सञ्चालक समितिमा 3 जना बाहेक सबै नेपाली कंग्रेसका स्थानीय नेता तथा कार्यकर्ताहरू रहेका छन्। सहकारीमा एउटै दल निकट अध्यक्ष पक्षधरहरू हाबी भएपछि बदमासी भएको र ऐन विधिको कुरा उठाउनेहरूलाई सञ्चालकमा आउन रोक्ने गरिएको सेयर सदस्यहरूको गुनासो रहेको छ। बचतकर्ताहरूको दबावपछि प्रहरीले असार 27 गते सहकारीका व्यवस्थापक बसन्त पराजुलीलाई पक्राउ गरी अनुसन्धान जारी राखेको छ। जिल्ला अदालतले उनलाई शुक्रबार दोस्रो पटक म्याद थप गरी अनुसन्धान गरिरहेको छ। उनी एक सातादेखि इलाका प्रहरी कार्यालय बुटवलको हिरासतमा रहेका छन्। तस्करीमा संलग्न व्यक्तिसँग रकम मागेको अडियो सार्वजनिक भएपछि सर्लाहीको हिरापुर स्थित इलाका प्रहरी कार्यालयका सही वैद्यनाथ दास निलम्बनमा परेका छन्। सही दासले घुमुवा प्रहरी जवान सन्तोष यादव मार्फत तस्करसँग 18,000 रुपियाँ मागेको अडियो सार्वजनिक भएको थियो। सो अडियो सार्वजनिक भए लगत्तै सही दासलाई जिल्ला प्रहरी कार्यालय सर्लाहीले निलम्बन गर्ने प्रक्रिया अगाडि बढाएको हो। सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी सरोज राईले सही दासलाई निलम्बन गर्न मधेस प्रदेश प्रहरी कार्यालय हुँदै प्रहरी प्रधान कार्यालयमा पत्र पठाएको पुष्टि गरेको छ। स्रोतका अनुसार सही दासलाई जिल्ला प्रहरी कार्यालय बोलाइसकिएको छ। उनीमाथि अनुसन्धान तथा कारवाही अगाडि बढाइएको छ। सही दासको ठाउँमा अर्का सही पठाउने डीएसपी राईले जानकारी दिनुभएको छ। नेपालमा दैनिक 2.55 किलोमिटरका दरले सडक बन्ने गरेको पाइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको गत आर्थिक वर्ष 2081-82 को प्रगति विवरण अनुसार यस आर्थिक वर्षमा कुल 932 किलोमिटर सडक कालोपत्रे भएको छ। यो वर्ष राखिएको लक्ष्यभन्दा माथि रहेको भौतिक मन्त्री देवेन्द्र दाहालले जानकारी दिनुभएको छ। उहाँका अनुसार पछिल्लो 6 वर्ष यता भौतिकले सबैभन्दा धेरै 76.41% प्रगति गर्न सफल भएको हो। जसमध्ये 8 अर्ब 66 करोड बराबरको काम भने अघिल्लो आर्थिक वर्षमा सम्पन्न भई भुक्तानी मात्र यस वर्ष भएको हो। यो वर्ष चालु आर्थिकमा भने ठूलो भुक्तानी दायित्व नसरेको उहाँले जानकारी दिनुभएको छ। यो अवधिमा मध्य पहाडी राजमार्गका विभिन्न खण्डमा 75 किलोमिटर कालोपत्रे गर्ने लक्ष्य राखिएकोमा 58.5 किलोमिटर कालोपत्रे भएको छ। हुलाकी राजमार्गका विभिन्न खण्डमा 75 किलोमिटर लक्ष्य राखेकोमा 92.5 किलोमिटर कालोपत्रे भइसकेको छ। कर्णाली करिडोरमा 20 किलोमिटर ग्राभल सडक निर्माण लक्ष्य रहेकोमा लक्ष्य अनुसार काम भएको छ। कालीगण्डकी करिडोरमा 50 किलोमिटर कालोपत्रे सक्ने भनिएकोमा 71 किलोमिटर कालोपत्रे भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायण बुटवल सडक खण्डमा 113 किलोमिटर कालोपत्रे सम्पन्न गर्ने भनिएकोमा 60 किलोमिटर मात्र 4 लेनको र 33.5 किलोमिटर 2 लेनको कालोपत्रे भएको छ। अहिले दाउन्ने बाहेकका क्षेत्रमा प्रगति राम्रो रहेको मन्त्री दाहालले दावी गर्नुभएको छ।
गत माघमा गायिका एलिना चौहानले श्रीमान विष्णु सापकोटासँग सम्बन्ध विच्छेद गरिसकेकी छिन्। यद्यपि विभिन्न अन्तर्वार्ता र पोडकास्टमा पुगेर श्रीमान बारे खुलाएपछि एलिना अहिले चर्चामा छिन्। साथै उनले पूर्व पतिबाट हिंसा भोग्नु परेको खुलासा गरेको भिडियोहरू टिकटक र सामाजिक सञ्जालहरूमा देख्न सकिन्छ, जसले सामाजिक सञ्जालमा उनका पूर्व पति सापकोटालाई गालीको वर्षा भइरहेको छ। सामाजिक सञ्जालमा व्यापक गाली आएपछि यसबारे विष्णु सापकोटाले पहिलो पटक मुख खोलेका छन्। लामो समय मौन बसेका उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो नाम जोडेर भइरहेका गतिविधिप्रति ध्यानाकर्षण भएको बताएका हुन्। सम्बन्ध विच्छेद भएको 6 महिना कटिसक्दा पनि पुराना विषयहरू सामाजिक सञ्जालमा ल्याउन थालेको र त्यसले व्यक्तिगत जीवन, परिवार र व्यावसायिक वातावरणमा नकारात्मक असर पुर्याइरहेको उनको भनाइरहेको छ। अलग बसेको लगभग 1 वर्ष र सम्बन्ध विच्छेद भएको 6 महिना कटिसक्दा पनि केही व्यक्तिहरूले फेरि पुराना विषयहरू सामाजिक सञ्जालमा ल्याउन थालेका छन्, जसले मेरो व्यक्तिगत जीवन, परिवार र व्यावसायिक वातावरणमा नकारात्मक असर पुर्याएको छ, सापकोटाले फेसबुकमा लेख्दै भनेका छन्। कठोर शब्द, धम्कीपूर्ण सन्देशहरू, मानसिक दबाव र चरित्र हत्या गर्ने प्रयासले गर्दा म गम्भीर मानसिक पीडाबाट गुज्रिरहेको छु। सम्बन्धमा आएको पीडालाई आत्मसंयमका साथ सहेर बसेको छु। यस्ता संवेदनशील विषयहरूलाई सामाजिक सञ्जालमा बहस गर्नु न नैतिक रूपमा, न मानवीय रूपमा, न कानुनी रूपमा उचित ठहर्छ। प्रतिशोध नभई व्यक्तिगत अधिकार, प्रतिष्ठा र आत्मसम्मानको संरक्षणका लागि मानहानि तथा व्यावसायिक नोक्सानीको क्षतिपूर्तिसहित कानुनी प्रक्रिया अगाडि बढाइसकेको समेत उनले उल्लेख गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालमा आयात हुने सबै वस्तुमा नेपाल गुणस्तर चिन्ह एनएस प्रमाणपत्र अनिवार्य बनाइनुपर्ने बताउनु भएको छ। नेपाल गुणस्तर परिषदको 115औं बैठकमा मन्त्री भण्डारीले नेपाल बाहेक अन्य देशले वस्तु आयात गर्दा आफ्नो देशको नियम अनुसार गुणस्तर अनिवार्य गरी बाह्य वस्तु आयातमा कडाई गर्ने गरेको बताउनुभयो। हामीले पनि उपभोक्ता हितलाई ध्यानमा राख्दै नेपाली बजारमा आउने वस्तुमा नेपाल गुणस्तर एनएस अनिवार्य लागू हुने गरी अविलम्ब कार्य प्रारम्भ गर्नुपर्ने भएको छ। मन्त्री भण्डारीले भन्नुभयो, नेपालमा दैनिक उपभोग्यदेखि औद्योगिक प्रयोजनका धेरै सामान विदेशबाट आयात भइरहेका छन्। तीमध्ये धेरै वस्तु गुणस्तरहीन छन्, जसको प्रत्यक्ष असर आम उपभोक्ताको स्वास्थ्य, सुरक्षा र आर्थिक हानिमा देखिएको छ। त्यसैले अब नेपाल आउने वस्तुहरूमा अनिवार्य रूपमा नेपाल गुणस्तर लागू गरिनु अत्यावश्यक छ। बैठकमा मन्त्री भण्डारीले न्यून गुणस्तरका वस्तुहरू नेपाल भित्रिनु उपभोक्तामाथि अन्याय भएको र त्यस्तो कार्यले दीर्घकालमा राष्ट्रिय अर्थतन्त्रमा समेत नकारात्मक असर पर्ने धारणा व्यक्त गर्नुभएको छ। उक्त बैठकमा नेपालमै उत्पादन हुने वस्तुहरूमा कसरी नेपाल गुणस्तर चिन्ह प्रदान गर्ने, गुणस्तर मापनका मापदण्ड सुधार गर्ने, बजार अनुगमन प्रभावकारी बनाउने तथा गुणस्तरहीन वस्तु आयातमा कसरी नियन्त्रण गर्ने भन्ने विषयहरूमा समेत छलफल भएको छ। नेपाल राष्ट्रिय महिला कबड्डी टोलीकी कप्तान मानमती विष्टले दोस्रो महिला कबड्डी विश्वकपमा कप जितेर फर्कने बताएकी छन्। आगामी अगस्त 3 देखि 10 तारिकसम्म भारतको हरियाणा स्थित मोरबजारमा महिला विश्वकपको दोस्रो संस्करण हुँदैछ। उक्त संस्करणमा पदक जितेर फर्कने नेपाली महिला कबड्डी टोलीकी कप्तान मानमतीले बताएकी हुन्। जुनियर र सिनियर खेलाडी दुवै टोलीमा बाहुल्यता रहेको र टोली पनि राम्रो बनेकाले आगामी विश्वकपमा राम्रो प्रदर्शन हुने आशा व्यक्त गरेकी छिन्। यसका लागि नेपालले पछिल्लो 8 महिनादेखि तयारी गरिरहेको उनको भनाइरहेको छ। यसबीच मिसन 2026 को पनि तयारीमा रहेकाले टोली लयमा रहेको कप्तान मानमतीको विश्वास छ। एसियाका कुल 47 राष्ट्रमध्ये विश्व वरीयतामा तेस्रो स्थानमा एसियाका कुल 47 राष्ट्रमध्ये विश्व वरीयतामा तेस्रो स्थानमा रहेको नेपाल पनि छनौट हुँदै 13 वर्षपछि हुन लागेको महिला विश्वकपमा सहभागी हुन लागेको हो। यस विश्वकपमा नेपालसहित Bharat, Uganda, Germany, Chinese Taipei, Netherlands, Zanzibar, Iran, Japan, Poland, Kenya, Argentina र थाइल्यान्ड गरी कुल 13 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। यसमध्ये सबैभन्दा बलियो राष्ट्र भारत रहेको कप्तान मानमतीको भनाइरहेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता र घरेलु प्रतियोगिता पनि भएकाले टोलीका सबै खेलाडीहरू राम्रो लयमा रहेको उनी बताउँछिन्। स्वर्णको दावेदारीसहित विश्वकपमा होमिने उनको लक्ष्य रहेको छ। कम्तीमा रजत पदक जितेर फर्किने उनले विश्वास व्यक्त गरेकी छन्। एभरेस्ट महिला भलिबल लिगको ऐतिहासिक अक्सन काठमाडौँमा सम्पन्न भएको छ। सबै 6 टोलीले अक्सनमा विभिन्न क्याटेगोरीबाट खेलाडी अनुबन्धन गरेका छन्। यसअघि 6वटै टोलीको मार्की खेलाडी पनि टुङ्गो लागिसकेको छ। मार्की खेलाडी स्वत एक क्याटेगोरीकै हुनेछन् भने अक्सनबाट थप 6 जना खेलाडी एक क्याटेगोरीबाट छानिए। अक्सनपछि मधेसको मार्की खेलाडीमा निरुता ठगुना छन्। अक्सनबाट एक क्याटेगोरीमा आरती सुवेदी अनुबन्धित भएको छ। बी क्याटेगोरीमा कोपिला राणा, सरस्वती कटेल, उषा विष्ट अनुबन्धित भए। त्यस्तै कर्णाली एसिभको टोलीको मार्की खेलाडीमा सुमित्रा रेग्मी रहेकी छन्। अक्सनबाट ए क्याटेगोरीमा सफिया पुन अनुबन्धन भएकी छन्। रश्मि दुरा, जन्ना महतो, पूजा थारू बी क्याटेगोरीबाट अनुबन्धन भएका छन्।
त्यस्तै गरी पोखरा निन्जान टोलीको मार्की खेलाडीमा प्रगति नाथ रहेकी छन्। अक्सनबाट ए क्याटेगोरीमा पुनम चन्द अनुबन्धित भएकी छन् भने बी क्याटेगोरीमा मिना सुनार, सुनिता खत्री र गरिमा बोहरा अनुबन्धन भएका छन्। त्यस्तै गरी ललितपुर क्विन्सको तर्फबाट मार्कीमा सलिना श्रेष्ठ छन्। अक्सनबाट ए क्याटेगोरीमा सङ्गम महतो अनुबन्धित भए। बी क्याटेगोरीमा लक्ष्मी चन्द, सुनिता राई र सलिना बुढा मगर अनुबन्धित भएका छन्। त्यस्तै गरी काठमाडौँ स्पाइकर्सबाट मार्की खेलाडीमा उषा भण्डारी छन्। अक्सनबाट ए क्याटेगोरीमा कविता भट्ट अनुबन्धन भइन् भने बी क्याटेगोरीमा मनिषा चौधरी, यमुना रसाइली, रिमा कुँवर अनुबन्धन भएका छन्। त्यसै गरी लुम्बिनी लाभाजमा मार्की खेलाडीको रूपमा अरुणा साई छन्। अक्सन ए क्याटेगोरीबाट कामना विष्ट अनुबन्धन भइन्। बी क्याटेगोरीमा एलिसा मानन्दर, शान्तिकला तामाङ र जेनिसा विक अनुबन्धन भएका छन्। आइसिसी टी20 विश्वकप छनौटको तयारीमा रहेको नेपाली क्रिकेट टोली दोस्रो चरणको प्रशिक्षण शिविरका लागि भारत जाने भएको छ। नेपाल स्थित भारतीय दूतावासको समन्वय र भारतीय क्रिकेट बोर्ड बीसीसीआईको सहयोगमा आगामी जुलाई 21 देखि अगस्त 3 सम्म बेंगलुरु स्थित नेसनल क्रिकेट एकाडेमीमा प्रशिक्षण शिविर आयोजना गरिने नेपाल क्रिकेट संघ क्यानले जानकारी दिएको छ। उक्त प्रशिक्षण शिविरमा हाल बन्द प्रशिक्षणमा रहेका 32 मध्ये 20 खेलाडी सहभागी हुनेछन्। बाँकी खेलाडीहरूले भने नेपालमै नियमित प्रशिक्षण गर्नेछन्। भारतको प्रशिक्षण शिविरमा जाने खेलाडीहरूमा रोहित पौडेल, कुशल भुर्तेल, आसिफ शेख, लोकेश बम, अनिल कुमार शाह, भीम सार्की, आरिफ शेख, दिपेन्द्र सिंह एरी, कुशल मल्ल, रूपेश कुमार सिंह, विवेक कुमार यादव, रिजन ढकाल, प्रत्यक्ष जीसी, नन्दन यादव, युवराज खत्री, साहब अलाम, सन्दीप जोरा, सागर ढकाल, आकाश चन्द र शुभ कंसकार रहेका छन्। नेपाली टोलीले भारतमा खेलेपछि अगस्तमा अस्ट्रेलियाको डर्बिनमा गएर टप एन्ड टी20 सिरिज पनि खेल्ने तय भएको छ। एयर इन्डियाले आफ्नो बोइङ विमानहरूको इन्धन स्विचमा केही पनि समस्या नपाइएको जनाएको छ। गत महिना भारतको अहमदाबादमा भएको एयर इन्डियाको जहाज दुर्घटनाको अनुसन्धानमा इन्धन प्रवाह नियन्त्रण गर्ने स्विचहरू बन्द भएको देखिएपछि भारतले आफ्ना वायुसेवा कम्पनीहरूलाई बोइङ जहाजको इन्धन स्विच जाँच गर्न निर्देशन नै दिएको थियो। एयर इन्डियाले आफ्ना सबै बोइङ विमानहरूको जाँच गर्दा इन्धन स्विचमा केही पनि समस्या नभेटिएको भनेको छ। 12 जुनमा सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट लन्डनका लागि उडेको केही बेरमै मेघनी नगरको आवासीय क्षेत्रमा विमान दुर्घटनाग्रस्त भएको थियो। एयर इन्डियाको उक्त बोइङ 787 ड्रिम लाइनर जहाजमा चालक दलसहित 242 जना सवार थिए। तीमध्ये 241 जना र आवासीय क्षेत्रका सर्वसाधारण समेत गरी 270 भन्दा बढीको मृत्यु भएको थियो। भारतको विमान दुर्घटना अनुसन्धान ब्युरोले गत शुक्रबार जारी गरेको प्रारम्भिक प्रतिवेदनले जेटका दुई इन्जिनमा इन्धन प्रवाह नियन्त्रण गर्ने स्विचहरू बन्द भएको जनाएको थियो। सो प्रतिवेदनले अमेरिकी संघीय उड्डयन प्रशासनले एफए सन् 2018मा 787 लगायत बोइङका विभिन्न मोडेलका विमान चलाउने वायु सेवाहरूलाई इन्धन स्विचको जाँच गर्ने सुझाव दिएको भनेर औँल्याएको थियो। जाँच गर्ने बाध्यात्मक नभए पनि ती स्विच भुलवश नचलाउनु भनेर सुनिश्चित गर्न एफएले सुझाव दिएको थियो। सो प्रतिवेदन आएपछि बोइङ कम्पनी र एफएले बोइङ विमानका इन्धन स्विच सुरक्षित भएको दावी गरेका छन्। तर पनि विश्वका विभिन्न वायुसेवा कम्पनीहरूले आफूसँग रहेका बोइङ जहाजको इन्धन स्विच जाँच गरेका छन्। भारत र दक्षिण कोरियाले आफ्ना वायुसेवा कम्पनीहरूलाई बोइङ जहाजको इन्धन स्विच जाँच गर्न निर्देशन नै दिएका छन्। अहिलेसम्म कुनै पनि वायुसेवा कम्पनीले आफ्नो बोइङ जहाजहरूको इन्धन स्विच जाँच गर्दा खराबी भेटिएको भनेका छैनन्। दुर्घटनामा भएको विमानका क्याप्टन अहिले शङ्काको घेरामा आएका छन्। ककपिट भोइस रेकर्डका अनुसार एकजना पाइलटले अर्कालाई तपाईँले इन्धन स्विच किन बन्द गर्नुभएको भनेर भारतको विमान दुर्घटना अनुसन्धान ब्युरोले जारी गरेको प्रतिवेदनले खुलाएको थियो। तत्कालै अर्का पाइलटले मैले होइन भनेर जवाफ दिएका थिए। तर प्रश्न कुन पाइलटले सोधेको र जवाफ कसले दिएको भन्ने प्रतिवेदनमा खुलेको छैन। तर अनुसन्धानबारे जानकार अमेरिकी अधिकारीहरूको हवाला दिँदै अमेरिकी पत्रिका the wall street जर्नलले भने विमानको इन्धन स्विच क्याप्टेन सुमित सरवालले बन्द गरेको जनाएको छ। सो प्रश्न को पाइलटले क्याप्टेन सबरवाललाई गरेको लेखेको छ। विमान उडाइरहेका पाइलटको रूपमा कुन्दरको हात उडानको त्यस स्विचमा विमान नियन्त्रण गर्ने ह्यान्डल तान्नमा व्यस्त भएको हुनुपर्छ भनेर ती अधिकारीहरू र अमेरिकी पाइलटहरूले भनेका छन्। उडानको अवलोकन गरिरहेका क्याप्टेन सबरवालका हातहरू खाली हुने भएकाले उनले ती स्विच बन्द गरेको सम्भावना बढी देखिएको उनीहरूले जिकिर गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प करिब 6 महिना अघि बलियो बहुमतका साथ सत्तामा आएका थिए, तर उनले आफ्नो लोकप्रियता कायम भने राख्न सकेका छैनन्। हालै भएको एक जनमत सर्वेक्षणमा उनको लोकप्रियतामा ठूलो कमी देखिएको छ। खास गरेर आप्रवासन नीति, सरकारी खर्चमा कटौती र मेडिकेड जस्ता मुद्दामा मानिसहरूको मनमा उनीप्रति धेरै आक्रोश छ। यो सर्वेक्षण एसोसिएट प्रेस NORC सेन्टरले गरेको हो। यस वर्षको सुरुमा आप्रवासनको मुद्दामा ट्रम्पले जस्तो खालको रेटिङ पाएका थिए, अहिले त्यो पनि घटेको छ।
जबकि आप्रवासन यस्तो मुद्दा थियो जो ट्रम्पको ताकतको रूपमा हेरिएको थियो। ट्रम्प प्रशासनको नीतिले उनीहरूको दैनिकी जीवनमा कुनै सकारात्मक प्रभाव पारेको छैन भनेर सर्वेक्षणमा मानिसहरूले बताएका छन्। बरु धेरै मानिसहरू आफ्नो समस्या बढेको वा उनको नीतिबाट आफूहरूलाई चोट पुगेको विश्वास गरेका छन्। ट्रम्पको आगमनसँगै एक तिहाई मानिसहरूले मात्रै राहत पाएको विश्वास गरेका छन्। विपक्षी दल डेमोक्रेटिक पार्टीका समर्थक र आधा स्वतन्त्र मानिसहरूले ट्रम्पको नीतिले उनीहरूको जीवनमा नराम्रो प्रभाव पारिरहेको बताएका छन्। धेरै रिपब्लिकन समर्थकहरूले पनि यस्तो धारणा राखेका छन्। यति बेला विश्व चर्चित ब्यान्ड कोल्डप्लेको गएराती सम्पन्न बोस्टन कन्सर्ट चर्चामा छ। नहोस् पनि किन, एक हाई प्रोफाइल विवाहेत्तर सम्बन्धको खुलासा भएपछि विश्व मिडिया नै यही समाचार वरपर कुदिरहेका छन्। स्टेजमा प्रस्तुति दिइरहेका गायक क्रिस मार्टिनले जब क्यामेराको लेन्स कुनै एक जोडीमाथि केन्द्रित गरे, उज्यालो प्रकाशमा स्पष्ट देखिने उक्त दृश्य उक्त कन्सर्टको डिस्प्लेमा समेत देखियो। त्यो जोडी अरू कोही नभएर प्रविधि कम्पनी एस्ट्रोनमका अरबपति सीईओ एन्डी बायरन र सोही कम्पनीकी मानव संसाधन एचआर विभाग हेर्ने कर्मचारी क्रिस्टिन क्याबोट थिए। भाइरल भइरहेको भिडियोमा यी दुई रोमान्टिक रूपमा आलिङ्गनमा बाँधिएको देखिएको छ। आफूहरूमाथि लाइट फोकस हुने बित्तिकै यी दुई मुख छोप्दै लुक्छन् र बाहिरिन्छन्। यो दृश्य प्रकाशमा आउने बित्तिकै यी दुईजनाको विवाहेत्तर सम्बन्ध छताछुल्ल भयो। घटनापछि विश्वभरका मिडियाले यसलाई समाचार बनाइरहेका छन्। अरबपति इलोन मस्कले खिसीटिमुरी गर्दै स्माइल जोडी मार्फत व्यङ्ग्य गरेका छन्। यी दुवैजना विवाहित हुन्। सीईओ बायरनले घटना लगत्तै विज्ञप्ति मार्फत माफी मागेका छन् भने आफ्नो परिवारको गोपनीयताको सम्मान गर्न आग्रह गरेका छन्। उनकी पत्नीले फेसबुक अकाउन्ट डिलिट गरिसकेकी छन्। यो भाइरल भिडियो विश्वभर चर्चाको विषय बनेको छ। बेलायत सरकारले बिहिबार 16 वर्षका बालबालिकालाई आम निर्वाचनमा मतदान गर्न अनुमति दिने घोषणा गरेको छ। सत्तारूढ पार्टीले गत वर्ष सत्तामा आउनु अघि उमेर 18 वर्षबाट घटाउने प्रतिबद्धता जनाएको थियो। यो बेलायतमा यो सरकारको पालामा भएका थुप्रै योजनाबद्ध परिवर्तन मध्ये एक हो। यद्यपि आलोचकहरूले यो निर्णयलाई संकेत गर्दै बेलायतको लोकतन्त्र सङ्कटमा रहेको तर्क गरेका छन्। मतदानको उमेर परिवर्तन विवादास्पद छ। यद्यपि आलोचकहरूले नयाँ मताधिकार प्राप्त किशोरहरूले लेबर पार्टीलाई समर्थन गर्ने सम्भावना बढी हुने बताएका छन्। प्रधानमन्त्री केइर स्टार्मरले भने, उनीहरू काम गर्न बाहिर जानका लागि योग्य छन्, कर तिर्न योग्य छन्, त्यसैले उनीहरूले कर भुक्तान गर्छन्। मलाई लाग्छ 16-17 वर्षका किशोर किशोरीहरूले मतदान गर्न पाउनु स्वाभाविक हुन्छ। उनले भने, मेरो विचारमा यदि कसैले कर तिर्छ भने उसले आफ्नो पैसा केमा खर्च गर्न चाहन्छ र सरकार कुन दिशामा जानुपर्छ भन्ने कुरा बताउने अवसर पाउनुपर्छ। यो घोषणा कार्यान्वयनमा लानका लागि सरकारले संसदबाट कानुनी प्रावधान ल्याउनुपर्छ। अहिलेको सरकारसँग कानुनी परिवर्तनका लागि सहज बहुमत छ। अनलाइन तथ्याङ्कका अनुसार विश्वमा थोरै देशहरूले मात्र 16 वर्षका किशोर किशोरीहरूलाई राष्ट्रिय चुनावमा मतदान गर्न अनुमति दिन्छन्। यस पहिले EU सदस्य राष्ट्र अस्ट्रियाले सन् 2007मा मतदानको उमेर 16 वर्ष बनाएको थियो। यो 16 वर्षमा मताधिकार दिने EU पहिलो राष्ट्र हो। यसबाहेक अर्जेन्टिना, ब्राजिल, इक्वेटर र क्युबाले पनि यो अभ्यास गर्दै आएका छन्। स्कटल्यान्ड र वेल्समा क्षेत्रीय संसदको निर्वाचनका लागि विद्यमान मतदान उमेरसँग आम निर्वाचनलाई जोड दिँदै लेबर मन्त्रीहरूले यो परिवर्तन बेलायतको लोकतन्त्रको आधुनिकीकरण गर्ने उद्देश्यले गरिएको बताएका छन्। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा बाँझोपन बढ्नुका 6 कारण। आधुनिक जीवनशैलीलाई अपनाउने चक्करमा यस्ता गल्ती गरिरहेका हुन्छौँ जसले बाँझोपनको समस्या ल्याउँछ। खानपान सिफ्ट अनुसारको जागिर तथा रहनसहनमा आएको परिवर्तनका कारण जहाँ एकातिर हाम्रो जीवनको स्तर पहिलाको तुलनामा निकै ठूलो भएको छ, अर्कोतिर आधुनिकीकरणको परिणाम स्वरूप पनि थुप्रै प्रकारका स्वास्थ्य समस्याहरू बढेका छन्। अहिले बढ्दो उमेरसँगै लाग्ने रोगहरू युवा अवस्थामै लाग्न थालेका छन्। तीमध्ये एउटा सामूहिक समस्याहरू युवाहरूमा बढ्दो बाँझोपन पनि हो। वास्तवमा युवाहरूमा बाँझोपनको समस्या आधुनिक जीवनशैलीमा गरिने केही आम गल्तीहरूको कारण बढिरहेको विशेषज्ञहरू बताउँछन्। त्यसमध्ये 6 गल्तीको विषयमा आज हामी चर्चा गर्छौँ। नम्बर 1, खानपिनको गलत बानी। बाँझोपनका लागि सबैभन्दा धेरै जिम्मेवार भनेको खानपिनको गलत बानीलाई मान्न सकिन्छ। कुबेलाको खाना खुवाई, जङ्क फुड, फास्ट फुड खाने बानीकै कारण युवा अवस्थामै बाँझोपनको समस्या बढिरहेको हुन्छ। चिकित्सकहरूको भनाइ छ, फास्ट फुड तथा जङ्क फुड जस्ता खाद्य पदार्थहरूमा हुने पेस्टिसाइडहरूले शरीरमा हर्मोनको सन्तुलनलाई बिगार्छन्, जसका कारण बाँझोपनको समस्या पैदा हुन्छ। त्यसैले आफ्नो खानपिन परिवर्तन गर्दै पौष्टिक आहारको सेवन गर्नुपर्छ। हरिया सागपात, ड्राई फ्रुट, गेडागुडी, दाल जस्ता खाद्य पदार्थको सेवन धेरैभन्दा धेरै प्रयोग गर्नुपर्छ। नम्बर 2 मा छ तनाव। आधुनिक जीवनशैलीमा करिब करिब हरेक व्यक्ति तनावबाट ग्रस्त हुन्छन्। कामको दबाव, प्रतिस्पर्धाको भावना, किस्ताको बोझ, जीवनशैलीलाई मेन्टेन गर्नका लागि हुने आर्थिक बोझ आदि यस्ता समस्याहरू हुन् जसलाई हामी स्वयंले आफ्नै लागि तयार पारेका हौँ। यी सबैका लागि अधिकांश युवाहरू तनावमा रहन थालेका छन्। यही कारण उनीहरू बाँझोपनको शिकार हुन थालेका छन्। यसबाट बच्नका लागि यस्ता कामहरू गर्नुपर्छ जसबाट तपाईँ तनावग्रस्त हुने सम्भावना कम हुन्छ। तनाव भएको बेला परिवारका सदस्य तथा साथीभाइहरूको सहयोग लिनुपर्छ। उमेर छिप्पिएपछिको विवाह। आज प्रगति र सफलताको चाहनामा महिला तथा पुरुषहरू कम उमेरमा विवाह गर्न चाहँदैनन्। विवाहपछि पनि आर्थिक सुरक्षालाई कायम राख्दा राख्दै उनीहरूको सन्तान जन्माउने बारेमा सोच्नै भ्याउँदैनन् अथवा त्यसबारेमा सोच्न धेरै समय लगाउँछन्। महिलाहरू समेत अचेल आत्मनिर्भर हुन थालेका छन् र उनीहरू कम उमेरमा बच्चा जन्माउन चाहँदैनन्। चिकित्सकहरूका अनुसार उमेर छिप्पिएपछि विवाह गर्नाले महिलाहरूको डिम्बको गुणस्तरमा प्रभाव पर्छ। यही कारणले उनीहरूमा बाँझोपनको समस्या बढेर जान्छ। यसबाहेक गलत जीवनशैलीका कारण पनि अचेल युवाहरूमा उच्च रक्तचाप जस्ता समस्याहरू समेत देखा पर्न थालेका छन्, जसका कारण बाँझोपन हुने समस्या बढ्छ। अर्को नम्बरमा छ व्यायाम नगर्नु। कामको दबावका कारण व्यायामका लागि समय निकाल्न युवाहरूका लागि निकै ठुलो समस्या बन्दै गइरहेको छ। कल सेन्टर तथा सञ्चार माध्यमको जागिरमा त समयको बाध्यता नहुनाले कामको दबाव र प्रतिस्पर्धा अझ बढ्छ। युवाहरूका लागि सन्तान जन्माउनु भन्दा महत्त्वपूर्ण कुरा प्रगति तथा भौतिक सुख सुविधाका लागि पैसा महत्त्वपूर्ण हुन थालेको छ। यही कारण जीवनको अधिकांश समय अफिसको काममै बितिरहेको हुन्छ। अफिसमा धेरै समयसम्म काम गरेपछि घर आउँदा श्रीमान श्रीमती नै थकित भइसकेका हुन्छन्। यस्तो बेला दुवैजनालाई शारीरिक सम्पर्क राख्ने चाहना समेत हुँदैन। यदि काम सँगसँगै शारीरिक व्यायामलाई समेत निरन्तरता दिने हो भने बाँझोपनबाट बच्न सकिन्छ। निन्द्रा नपुग्नु। निन्द्रा पुरा नहुने कारण पनि युवाहरूमा बाँझोपनको समस्या बढिरहेको हुन्छ। कामको बोझ र राति ढिलोसम्म पार्टी गर्ने कारणले युवा युवतीहरू पर्याप्त निन्द्रा पुर्याउन पाउँदैनन्, जसका कारण हर्मोनमा असन्तुलन हुन्छ र बाँझोपनको समस्या बढ्छ। थुप्रैवटा अनुसन्धानहरूले पनि के कुरा पत्ता लगाएको छ भने निन्द्रा पुरा नहुने कारण हर्मोनको सन्तुलन बिग्रन्छ र बाँझोपनको समस्या देखिन्छ। त्यसैले नियमित रूपमा कम्तीमा पनि 7 देखि 9 घण्टा अनिवार्य सुत्न आवश्यक छ। तौल बढ्नु। खानपानको गलत बानी व्यवहार र व्यस्त दिनचर्याका कारण व्यायामका लागि समय निकाल्न पाउँदैनौँ, जसका कारण हामी मोटाउन थाल्छौँ। चिकित्सकहरूका अनुसार मोटोपना पनि बाँझोपनको एउटा ठूलो समस्या हो। अधिक तौल भएका कारण महिला तथा पुरुष दुवैको प्रजनन शक्तिलाई प्रभावित बनाउँछ। यसबाहेक जो महिलाहरूको तौल सामान्य भन्दा कम छ उनीहरूमा पनि यो समस्या देखिन्छ। चुरोट र रक्सी सेवन। अचेलका युवाहरूमा रक्सी, चुरोट, कोकिन आदिको प्रयोग निकै सामान्य झैँ बनिसकेको छ। यी सबै नशालु पदार्थहरूको प्रयोगका कारण युवक तथा युवती दुवैमा बाँझोपनको समस्या देखिन थाल्छ। यी पदार्थको अत्याधिक सेवनका कारण पुरुषको वीर्य तथा महिलाको डिम्बको गुणस्तरमै ह्रास आउँछ। एकातिर जहाँ धूमपान गर्नाले वीर्यको उत्पादनमै कमी आउँछ भने अर्कोतिर रक्सीको सेवनले टेस्टोस्टेरोन हर्मोनको उत्पादनमा पनि कमी आउँछ। यसबाहेक औषधिहरू खास गरी एन्टिबायोटिकको अत्याधिक प्रयोगले पनि बाँझोपनको समस्या बढ्न सक्छ। अन्य स्वास्थ्य समस्याहरू हाइपरटेन्सन तथा उच्च रक्तचाप जस्ता समस्याहरू, जसलाई कुनै बेला वृद्ध वृद्धाहरूलाई लाग्ने रोग भनिन्थ्यो, आज युवा पुस्तामा समेत सामान्य हुन थालेको छ। यसको प्रभावले युवा पुस्ताको यौन जीवनलाई नकारात्मक प्रभाव पारेको छ। सानै उमेरदेखि कम्प्युटर तथा ल्यापटपमा बस्नु सामान्य भइसकेको छ। यी बानीहरू समेत बाँझोपनका कारण बनिसकेका छन्। बाँझोपनको उपचार असिस्टेड रिप्रोडक्टिभ प्रविधि अर्थात् आइभीएफको माध्यमबाट तपाईँको आमा बन्ने सपना पुरा हुन सक्छ, तर त्यस्तो स्थितिमा डोनरको सहयोग लिनुपर्ने हुन्छ। यसैले चिकित्सकहरूले के सल्लाह दिन्छन् भने यदि तपाईँले स्वस्थ जीवनशैली अपनाउनु भयो भने बाँझोपनको समस्याबाट बच्न सक्नुहुनेछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।